दर्शकवृन्द, नेपाल प्रिमियर लिगमा कार कसले पाउला भन्ने उत्सुकता सबैमा देखिन्छ, किनभने कारका लागि नेपाली खेलाडीहरूको बीचमा तीव्र प्रतिस्पर्धा भइरहेको छ। पहिलो संस्करणमा गत वर्ष दिपेन्द्र सिंह ऐरीले कार पाएका थिए। उनको टिम फाइनलमा जनकपुर बोल्टसँग नराम्ररी पराजित भएको थियो, तर दिपेन्द्रले भने कारमा चित्त बुझाएका थिए। यसपटक पनि दिपेन्द्र कारको दौडमा छन्, तर उनी सँगसँगै अन्य केही खेलाडीहरू पनि कारको रेसमा दौडिरहेका छन्। दर्शकवृन्द, यो भिडियोमा म नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनमा कारका लागि कुन कुन खेलाडी मुख्य दाबेदार छन् त यस बारेमा चर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला, आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नेपाल प्रिमियर लिग एनपीएल हरेक नेपाली क्रिकेट खेलाडी र समर्थकहरूका लागि उत्सव हो। पहिलो सिजनको अपार सफलतापछि अहिले दोस्रो सिजन चलिरहेको छ। लिग चरणका सबै खेलहरू सम्पन्न भइसकेका छन्, अब प्लेअफका खेलहरू बाँकी छन्। अहिलेसम्मको प्रदर्शन हेर्दा विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स निकै बलियो टोलीका रूपमा देखिएका छन्। काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्सले पनि कडा टक्कर दिइरहेका छन्। अहिले एनपीएलको रौनक अलग लेभलमा छ। समर्थकहरूलाई जति चासो ट्रफी कुन टिमले जित्ला भन्ने छ, त्यति नै चासो उत्कृष्ट नेपाली खेलाडी हुँदै कार कसले पाउला भन्नेमा छ। समर्थकहरू आफ्नो प्रिय खेलाडीले कार जितेको हेर्न चाहन्छन्, तर अहिलेसम्मको प्रदर्शन हेर्दा कुनै पनि खेलाडीलाई कार जित्न सहज भने छैन। अब भने ढिला नगरी कारको दौडमा को को छन् यस बारेमा चर्चा गरौँ है त। नेपाली क्रिकेटका स्टार स्पिनर तथा विश्वचर्चित खेलाडी सन्दीप लामिछाने कारको दौडमा सबैभन्दा अगाडि छन्। उनी सबैभन्दा बढी विकेट लिने बलरको सूचीमा पहिलो नम्बरमा छन्। एनपीएल पहिलो संस्करणमा सन्दीपको प्रदर्शन अत्यन्तै झुर थियो। उनको कमजोर प्रदर्शनलाई लिएर त्यतिबेला आलोचकहरूले खिसीट्युरी गरेका थिए, तर समय सधैँ एकनासको हुँदैन भने जसरी अहिले सन्दीपको प्रदर्शन दमदार भइरहेको छ। उनले यो सिजनमा हरेक खेलमा विकेट लिएका छन्। उनी कुनै पनि खेलमा विकेटबाट वञ्चित रहेनन्। अझ रोचक कुरा त के छ भने सन्दीप ओमानमा भएको टी20 विश्वकपको एसिया एन्ड इस्ट एसिया प्यासिफिक छनौट प्रतियोगितादेखि नै कुनै पनि खेलमा विकेट लिनबाट चुकेका छैनन्। यसबाट प्रष्ट हुन्छ सन्दीप वर्ल्ड क्लास प्लेयर हुन्। सन्दीपले यो क्लास अहिले एनपीएलमा पनि देखाइरहेका छन्। जारी एनपीएलमा सन्दीपले पहिलो खेलमा पोखरा एभेन्जर्स विरुद्ध 2 विकेट लिएका थिए। त्यसपछि काठमाडौँ गोर्खाज विरुद्ध 1 विकेट लिएका सन्दीपले त्यसपछि जनकपुर बोल्ट्स विरुद्ध 4 विकेट लिएका थिए। यो खेलमा उनी म्यान अफ the match पनि भएका थिए। त्यसपछि चितवन विरुद्ध 1 विकेट लिएका सन्दीपले अर्को खेलमा कर्णाली विरुद्ध 1 विकेट लिएका थिए। लुम्बिनी विरुद्ध 2 विकेट लिएका सन्दीपले त्यसपछि सुदूरपश्चिम विरुद्ध 3 विकेट लिएका छन्। सन्दीपको विकेट संख्या 15 पुगिसकेको छ। उनको इकोनोमी रेट पनि बब्बाल छ। उनी बढी विकेट लिने बलरको सूचीमा त नम्बर 1 छन् नै, सबैभन्दा राम्रो इकोनोमी रेटमा बलिङ गर्ने बलरको सूचीमा पनि नम्बर 1 छन्। सन्दीपले यो सिजनमा कप्तानीमा पनि राम्रो गरिरहेका छन्। उनी आफ्नो टोलीलाई सिधै क्वालिफायर 1मा पुगाउन सफल भएका छन्। यदि उनले अबका खेलमा झन शानदार बलिङ गर्छन् र आफ्नो टोलीलाई च्याम्पियन बनाउन सक्छन् भने उनले नै कार पाउने सम्भावना बलियो छ। नभए सबैभन्दा बढी विकेट लिने बलर बनेर मोटरसाइकल भए पनि पाउने सम्भावना उनको प्रबल रहेको छ। सन्दीप अहिले उत्कृष्ट फर्ममा रहेका छन्। उनको उत्कृष्ट फर्म र पछिल्लो प्रदर्शनलाई हेर्दा उनले कार पाउने सम्भावना निकै नै बलियो देखिन्छ। एनपीएल पहिलो सिजनमा दमदार प्रदर्शन गरेर कार जितेका दिपेन्द्र सिंह ऐरी यो सिजनमा पनि कारका लागि सबैभन्दा बलियो दाबेदार मध्ये एक हुन्। दिपेन्द्रको बलियो पक्ष के हो भने उनी कुनै एक क्षेत्रमा मात्रै बलियो छैनन्। बलिङ, ब्याटिङ, फिल्डिङ र कप्तानी सबै क्षेत्रमा अब्बल छन्। यो सिजनमा उनी ब्याटिङ, बलिङ, फिल्डिङ हरेक क्षेत्रमा चम्किरहेका छन्। अहिलेसम्मको प्रदर्शन हेर्दा उनी हरेक खेलमा अब्बल छाप छोड्न सफल भइरहेका छन्। दिपेन्द्र अहिलेको नेपाली क्रिकेट टिमका नम्बर 1 खेलाडी हुन्। स्वयं सन्दीप लामिछानेले नै दिपेन्द्रलाई नम्बर 1 प्लेयर भनिसकेका छन्। यसो भन्नुमा सन्दीपको पनि महानता हो। खैर जे होस्, दिपेन्द्र एनपीएलको सबैभन्दा शानदार खेलाडी हुन्। उनी पहिलो सिजनमा पनि खुब चलेका थिए, अहिले दोस्रो सिजनमा पनि दमदार प्रदर्शन गरिरहेका छन्। दिपेन्द्रसँग जारी सिजनमा अझै कम्तीमा 2 खेल बाँकी छन्। बाँकी खेलमा उनले बलिङ, ब्याटिङ र फिल्डिङमा दमदार प्रदर्शन गर्छन् भने उनले लगातार दोस्रो सिजन कार जित्ने सम्भावना छ। दिपेन्द्रले यो सिजनमा लिग चरणका 7 खेलमा 146 रन र 7 विकेट लिएका छन्। त्यस्तै उनले 2 उत्कृष्ट रनआउट पनि गरेका छन्। गत सिजन दिपेन्द्रले 9 खेल 227 रन बनाउनुका साथै 9 विकेट लिएका थिए। यो सिजनमा उनले पहिलो सिजनको आँकडा पार गर्न उत्कृष्ट र दमदार प्रदर्शन अझै गर्नुपर्ने हुन्छ। यो सिजनमा उनले अर्धशतक पनि बनाउन सकेका छैनन् भने इकोनोमी रेटमा पनि महँगो रहेका छन्। जे होस्, दिपेन्द्रले यो सिजनमा पनि अलराउन्ड प्रदर्शन गरिरहेका छन् र उनको अलराउन्ड प्रदर्शनको मद्दतले उनलाई फेरि एकपटक कारको नजिक पुर्याउन सक्छ। एनपीएलको यो सिजनमा पनि सबैभन्दा बढी रन बनाउने नेपाली ब्याट्सम्यानहरूको पहिलो नम्बरमा रहेका रोहित कुमार पौडेलको पनि कार जित्ने सम्भावना छ। लिग चरणका 7 खेल सकिँदा उनी सबैभन्दा बढी रन बनाउने नेपाली ब्याट्सम्यान हुन्। उनीसँग सुवर्ण अवसर के छ भने उनको टोली प्लेअफमा छ। यदि प्लेअफमा राम्रो प्रदर्शन गरेको खण्डमा रोहितले कार जित्ने सम्भावना देखिन्छ। रोहित पहिलो सिजनमा पनि सबैभन्दा बढी रन बनाउने नेपाली ब्याट्सम्यान थिए, तर के गर्ने, उनको टिम लिग चरणबाटै बाहिरिएको थियो, जसका कारण उनी कार जित्ने दौडमा थप अगाडि बढ्न सकेनन्। तर यसपटक भने उनलाई अवसर छ। यो अवसरको उनले भरपूर प्रयोग भने गर्न सक्नुपर्दछ। रोहित अघिल्लो सिजन पनि दमदार प्रदर्शन गर्न सफल भएका थिए र यो सिजन पनि उनी दमदार प्रदर्शन गर्न सफल भइरहेका छन्। यो सिजनमा त उनले आफ्नो टोलीलाई प्लेअफसम्म पनि पुर्याएका छन्। प्लेअफमा उनको टोलीले कति खेल खेल्छ र त्यसमा रोहितले कस्तो प्रदर्शन गर्नेछन् त्यो पनि कारको दौडमा उनका लागि महत्त्व राख्नेछ। जे होस्, रोहितले यो सिजनमा पनि दमदार ब्याटिङ गरिरहेका छन्। उनको स्ट्राइक रेट भने केही कमजोर देखिन्छ। स्ट्राइक रेटमा भने उनले व्यापक सुधार गर्नुपर्ने हुन्छ। अहिलेको नेपाली क्रिकेट टोलीका सबैभन्दा दमदार खेलाडी दिपेन्द्र, सन्दीप र रोहित पौडेल हुन्। यी तीनैजना कारको दौडमा रहेका छन्। यी तीनैजना खेलाडी कारको दौडमा रहनु पक्कै पनि नेपाली क्रिकेटका लागि एउटा राम्रो पक्ष हो। यीसँगै अन्य केही प्लेयरहरू पनि कारको दौडमा रहेका छन्, जसमा अविनाश बोहरा एउटा राम्रो खेलाडीका रूपमा देखिएका छन्। सुदूरपश्चिम रोयल्सबाट शानदार प्रदर्शन गरिरहेका अविनाशले बढी विकेट लिने बलरको सूचीमा सन्दीप लामिछानेलाई पछ्याइरहेका छन्। 7 खेलमा सन्दीप लामिछानेले 15 विकेट लिएका छन्। अविनाश भने 14 विकेट लिएर उनलाई पछ्याइरहेका छन्। अविनाशको टिम सुदूरपश्चिम रोयल्सले अझै केही खेल खेल्न बाँकी छ। क्वालिफायर 1 मा पुगिसकेको सुदूरपश्चिम रोयल्स कम्तीमा पनि 2 खेल खेल्न सक्छ। यस्तो अवस्थामा अविनाशले यो मौकाको भरपूर सदुपयोग गर्दै आफ्नो विकेट संख्या बढाएर सन्दीपलाई टक्कर दिएर सन्दीपलाई उछिनेर कार जित्ने प्रबल सम्भावना पनि देखिन्छ। सम्भावनाको खेलमा उनी पनि अहिले पनि जीवित रहेका छन्। बढी विकेट लिएर मोटरसाइकल पनि जित्न सक्छन्। यस्तै सुदूरपश्चिम रोयल्सबाट अर्का खेलाडी विनोद भण्डारी पनि कारको दौडमा रहेका छन्। उनी यो सिजनमा सबैभन्दा बढी रन बनाउने नेपाली ब्याट्सम्यानको दोस्रो नम्बरमा रहेका छन्। विनोदले एनपीएलको पहिलो संस्करणमा पनि शानदार प्रदर्शन गरेका थिए। त्यो संस्करणमा पनि उनी सबैभन्दा बढी रन बनाउने नेपाली ब्याट्सम्यानको दोस्रो नम्बरमा थिए। अहिले यो सिजनमा लिग चरणका 7 खेल सकिसकिँदासम्म विनोद भण्डारी सबैभन्दा बढी रन बनाउने नेपाली ब्याट्सम्यानको दोस्रो नम्बरमा रहेका छन्। उनीसँग अझै केही खेलहरू छन्। यी खेलहरूमा विनोदले यदि राम्रो प्रदर्शन गर्न सक्छन् र उनको प्रदर्शन सन्दीप लामिछाने, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरीको भन्दा पनि राम्रो भयो भने उनले पनि कार जित्न सक्ने सम्भावना प्रबल देखिन्छ। त्यसैगरी विराटनगर किङ्सका बसिर अहमद पनि कार जित्ने दौडमा अवश्य पनि छन्। उनले यो सिजनमा 176 रन बनाइसकेका छन् भने 3 विकेट लिइसकेका छन्। उनी पनि शानदार फर्ममा छन्। उनको टिमले पनि यो सिजनमा अझै केही खेल खेल्न बाँकी छ। ती खेलहरूमा बसिरले राम्रो प्रदर्शन गर्छन् भने उनले पनि कार जित्ने सम्भावना प्रबल देखिन्छ। हवस् त दर्शकवृन्द, आजका लागि भिडियो यति नै। यदि तपाईहरूको नजरमा पनि एनपीएलमा कार जित्न सक्ने खेलाडी को होला, तपाईँ कसलाई भोट गर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोला।